कांग्रेस संसदीय दलको नेतामा 3 जनाले छोडेनन् दाबी, युवालाई पन्छाउँदै को को भए हाबी, हुन नै भयो निर्वाचन। नेपाली कांग्रेस संसदीय दल विधान सांसदहरूको छलफलबाट पारित भएर अनुमोदनका लागि पार्टीलाई पठाएसँगै संसदीय दल नेता चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। सहमहामन्त्री समेत रहेका निर्वाचन समिति संयोजक प्रकाश रसाइली स्नेहीका अनुसार संसदीय दल नेता चयन गर्न निर्वाचन कार्यतालिका अनुसार बिहिबारदेखि प्रक्रिया अघि बढेको हो। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी कांग्रेसले 38 सिट जितेको थियो। संसदीय दल नेताका लागि पूर्व सहमहामन्त्रीहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेवे र मोहन आचार्य दावेदार छन्। पार्टीले सांसदहरूसँग यस विषयमा छलफल गर्न महामन्त्री प्रदीप पौडेल लगायतलाई जिम्मेवारी दिएको छ। सकेसम्म सहमतिमा संसदीय दल नेता चयन गर्न सकिन्छ कि भनेर पार्टी पदाधिकारीहरूले पहल गरिराखेको एक सांसदले जानकारी दिए। दल नेताको आकांक्षी धेरै भए पनि मुख्य गरी 3 जनाले दावेदार प्रस्तुत गर्नुभएको छ। पार्टीले सहमतिका लागि प्रयास गर्दैछ। सहमति नभए निर्वाचन कार्यतालिका अनुसार भोलि अपराह्न मतदान हुनेछ, ती सांसदले भने। शुक्रबार बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म उम्मेद्वारको मनोनयन हुनेछ। आज मतदाताको अन्तिम नामावली प्रकाशन भइसकेको छ। कांग्रेसभित्र प्रत्यक्ष तर्फबाट आएकालाई संसदीय दलको नेता बनाउन पनि कतिपय सांसदहरूले माग गरेका छन्। केसी र आङदेवे समानुपातिक तर्फबाट प्रतिनिधि सभामा सांसद भएर आएका हुन्। विशेष महाधिवेशनले पार्टी रूपान्तरण र पुस्तान्तरणको सन्देश दिएकाले युवालाई अगाडि सार्नुपर्ने मत पनि छ। त्यसअनुसार योगेश गौचन थकाली, निष्कल राई, वासना थापा लगायतलाई पनि संसदीय दलको नेता आकांक्षीका रूपमा हेरिएको थियो।